नमस्कार। कार्यक्रम अलगधारमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौं। आज हामी प्रमाणित लडाकुलाई जबरजस्त शिविरबाट हटाएर नक्कली लडाकु अर्थात् कमान्डरका आफ्ना मान्छे राखिएको खोजपूर्ण रिपोर्ट प्रस्तुत गर्दैछौं। अब लागौं आजको प्रस्तुतितर्फ। राज्य कोषबाट 4.5 वर्षदेखि नियमित रूपमा 16 करोड रुपियाँ लिँदै आएको एकीकृत माओवादीले शिविरमा रहेका लडाकुहरू धमाधम हिँड्न थालेपछि संख्या घट्न नदिन विभिन्न किसिमका रणनीतिहरू अख्तियार गर्न थालेको छ। माओवादीको यो रणनीति एकातिर छ भने अर्कोतिर शिविरमा राज्य र माओवादीको कमान्ड क्रमशः खस्कँदै गएको पाइएको छ। हरेक शिविरमा कमान्डरहरूको मन परितन्त्र चलिरहेको तथ्य हामीले फेला पारेका छौं। उनीहरूले आफ्ना मान्छेलाई लडाकु बनाएर राख्नेका लागि प्रमाणित लडाकुलाई शिविरमा बस्न नदिएको एउटा रोचक तथ्यसहितको यो रिपोर्ट।
कमान्डरको मान्छे राख्ने ठाउँ चाहिएपछि बस्न दिइएन प्रमाणित लडाकुलाई यहाँ। कस्को कमान्डमा चलिरहेछ लडाकु शिविर?
चारवटा सरकार आए गए, माओवादी लडाकु शिविरमा बसेको बसै छन्। तिनका नाममा पटक पटक थरी थरीका सम्झौता भएका छन्, तर परिणाम शून्य जस्तै छ। सम्झौता अलपत्र परिरहेको छ। यदि एकीकृत माओवादी लडाकुप्रति चिन्तित थियो भने पुष्पकमल दाहाल प्रचण्डले 9 महिना प्रधानमन्त्रीको कुर्सीमा रहँदा समायोजन, व्यवस्थापन र पुनर्स्थापनाको काम सम्पन्न भइसक्ने थियो। तर शान्ति र संविधानको मुख्य तगारो ठानिएको लडाकु समायोजन, पुनर्स्थापना र व्यवस्थापन अलपत्र छ। माओवादीकै काँधमा चढेर प्रधानमन्त्री भएका झलनाथ खनालले पनि यो कार्य पूरा गर्न सकेनन्। त्यही कारण उनले राजीनामा नै दिनु पर्यो 6 महिना 9 दिनमा। देशका चौथो कम्युनिस्ट प्रधानमन्त्रीको कार्यकाल अघिल्ला कम्युनिस्ट प्रधानमन्त्रीको भन्दा कम भयो। उनले राजीनामा त दिए, तर पनि सबैको ध्यान प्रधानमन्त्रीको कुर्सीतिरै छ, लडाकुको लफडा टुङ्ग्याउनेतिर देखिँदैन। यसैले त शिविरका लडाकुहरू पनि मनपरी गरिरहेका छन्। कतिपयले शिविर नै छाडिदिए, तर कतिले शिविर छाडे भनेर कोही कसैलाई पत्तो नै छैन। 4.5 वर्षसम्म भविष्यमा के हुन्छ भन्ने भेउ पाउन नसकेपछि कतिपय विदेशिएका छन्, कोही आफ्नो व्यवसायतिर लागेका छन्। शिविरमा सरकार या माओवादी कसैको कमान्ड छैन। शिविरमा कमान्ड छ त कमान्डरको मात्र छ। उनैले मनपरी गरिरहेका छन्, योग्यहरूको कुरा यो छ। त्यसैले त कमान्डरले कतिपय लडाकुलाई शिविरबाट निकालावास गरिसकेका छन्। तिनको ठाउँमा अयोग्य भनिएका लडाकुलाई शिविरमा राखिएको छ।
जनमुक्ति सेनालाई पहिला शाही सेनालाई जस्तै उनीहरूले जसरी चाहिँ ठोक्काउने गर्थ्यो गोलीहरूले, शाही सेनाको जस्तो व्यवहार नगरौँ, हामी मिलेर हिँडौँ भन्थ्यो। सङ्कटकालमा चाहिँ राम्रो बोली व्यवहार हुन्थ्यो त्यहाँ जनमुक्ति सेनाभित्र, लवाई खवाई बोली वचन एउटा सियो धागोसम्म नलियो जनताको भन्ने गर्थ्यो। तर अहिले आएर चाहिँ जब 2063मा शान्ति सम्झौता भयो, त्यस पछाडि ब्यारेकीकरण भयो, ब्यारेक हामीले अब दुःख साथ बनाए, धेरै दुःख गरेर बनाए। पहिला त्रिपाल मुनिको चिसो खुल्ला आकाश मुनि बस्थ्यौँ हामी, त्यसरी बनाइसके पछाडि त्यहाँ बनाउने पनि हामी सिपाही नै, अब गए पनि हामी सिपाही नै त्यसरी हामीलाई काम हराउँथ्यो कि भनिसके पछाडि त्यहाँ सिपाही चाहिँ गरेको गरे शाही सेनामा जस्तै भइदियो। माथिल्लो लेभलको कमान्डर चाहिँ उनीहरू चाहिँ बसेको बसे अरण्य मात्रै भयो, त्यसकारण चिन्ता पनि बढ्यो।
हो, यो एउटा प्रमाण हो जो जुटपानी तेस्रो डिभिजन कल्याण स्मृति ब्रिगेड 9 नम्बर बटालियन कम्पनी एमा कार्यरत अन्मिनबाट प्रमाणित यी लडाकुलाई अन्तत कमान्डरले शिविरमा बस्न दिएनन्। के बिदामा घर पुगेर फर्केकै कारण शिविरमा बस्न नदिएर यिनको ठाउँमा अयोग्य लडाकु भित्र्याउनु लडाकु शिविरभित्रको अराजकता होइन? कमान्डरले आफ्नो मान्छेलाई सेना बनाउन यसरी यिनलाई अपमान गर्न मिल्छ?
जब प्रमाणीकरण गरेर योग्यहरू पनि भागेको थिए तिनीहरूलाई पनि बोलाएर रहेछ। र म पनि 7 गते गइसके पछाडि जब बेलुका छलफलमा बोलायो, छलफलमा बोलाइसके पछाडि कुरा राखियो। त्यसरी छलफल लिइसके पछाडि अब त्यहाँबाट सचिवले भन्नुभयो कि अब तपाईँहरू सबैलाई 1 महिना कारवाही हुन्छ, यो कारबाही चाहिँ भोग्नुपर्छ भनेर भन्यौँ। र अरू सबै साथीहरूले चाहिँ कोही भागेका, कोही चाहिँ अब काठमाडौँतिर बसेर गुन्डागर्दी गर्दै गरेको मान्छेहरू पनि मैले देखेँ। त्यहाँ म अचम्ममा परेँ, किन ल्यायो होला यिनीहरूलाई। र अयोग्य पनि देखेँ मैले त्यहाँ, अयोग्यले पनि त्यहाँ बोलाएर रहेछ, उनीहरूको भित्री प्लान त्यो थियो होला, तर मलाई थाहा भएन। छलफल सकिसके पछाडि लास्टमा मैले कुरा राखेँ, सर त्यहाँ कार्यालय सचिवमा मैले कुरा राखेँ, सर म यस्तो यस्तो छु, डिप्रेसनको बिरामी मङ्सिरदेखि देखा परेको हो, मङ्सिरदेखि नै भनेर कुरा राखेँ। राख्दाखेरि उहाँले यस्तो भन्नुभयो, त्यहाँ कार्यालय सचिव दीर्घ मगरले, ए कम्पनीको दीर्घ मगरले, उहाँले कारबाही त भोग्नै पर्छ भाइ, तिमीले बस्ने नबस्ने तिम्रो कुरा हो भने। भनिसके पछाडि अब त्यो रात त्यतिकै बित्यो र म एकजना मिल्ने साथी मेरो आशिष राई भन्ने थियो, उसँग सुतेँ। र भोलि बिहान उठेँ म 7-8 बजीसम्म केही आशा लाग्दो कुराहरू आउँछ कि न म जस्तो डिप्रेसनको बिरामीलाई भनेर मैले 7-8 बजीसम्म बिहानको 8 गते, असार 8 गते त्यसरी 8 बजीसम्म म बसेँ। बिहानको बसिसके पछाडि झन् उल्टो मलाई त्यहाँको ए कम्पनी कार्यालयको प्लाटुन सह कमान्डर हो, उहाँ चाहिँ जुटपानी तेस्रो डिभिजनको एक कल्याण अनिस स्मृति ए कम्पनीको चाहिँ सह कमान्डर हो। उहाँको वास्तविक नाम चाहिँ सुन्दर डल्लाकोटे कमरेड विवश भनिन्छ। उहाँले चाहिँ मलाई एक्कासी आएर म बिहान त्यहाँ आफ्नो कोठामा बसिरहँदाखेरि चाहिँ, ओए कश्मीर, तिमी किन यहाँ बसिरहेछस् अझसम्म? माथि कमान्डरबाट यस्तो आदेश भएको छ कि तिमीलाई यहाँ 30 सेकेन्ड 1 घन्टा त के 30 सेकेन्ड पनि बस्ने टाइम दिएको छैन, त गइहाल छिटो भागिहाल भनेर मलाई यस्तो थर्कायो।
यो अन्याय हो। त्यसैले त यिनले मुख खोलेरै भने, मुक्तिका लागि लडेको मलाई त यति अन्याय गरिन्छ भने अरूलाई के गरिएला।
प्रतिजवाफ दिएको भए सायद कमरेड विवश सुन्दर डल्लाकोटी उहाँ प्लाटुन कमान्डर पनि हुनुहुन्थ्यो, उहाँले थर्काउन आए बिहान मलाई, त छिटो भागिहाल्स् भनेर। मैले त्यहाँ प्रतिजवाफ किन सर किन यसरी मलाई फर्काउनुहुन्छ भनेर मैले सोधिराखेको भए सायद मैले त्यहाँ थप्पड पनि खान्थ्यो। यसैले म घर फर्केको।
प्लाटुन कमान्डर विवशले बिना कारण यिनलाई शिविरमा बस्न नदिँदा कसैले यिनको पक्षमा बोलेनन्, कारण ज्यानै खतरा।
मैले सुन्नमा आएको त्यहाँभित्र गइसके पछाडि म 7 गते जाँदाखेरि साथीहरू कुरा गरिरहेको थियो, यसरी दिनेश रामजीबाट र अरू अरूबाट पनि फर्काएको कुराहरू, जस्तै 100-200 जना जति लगभग यो 7वटा डिभिजनबाट त्यस्तै त्यस्तै होला भन्ने कुरा चाहिँ छ।
यिनी आफैले पनि चितवनको शक्तिखोर शिविरमा व्यापारी रामहरि श्रेष्ठलाई कुटी कुटी मारेको दृश्य सम्झेर प्रतिवाद गर्ने हिम्मत गरेनछन्।
प्रतिवाद किनकि अब हिजोको युद्धकालमा चाहिँ अब उनीहरूले मान्छे मार्ने र यो अलिकति आत्तिने अत्तासिने गरी चाहिँ संसारमा विध्वंसात्मक मचाएको थियो। जस्तै मान्छेले चाहिँ कुनै कारणवश के सानो काम बिगारे पनि यिनीहरूले हत्या गर्ने काम गर्थ्यो। जस्तै चितवनमा एकजना व्यापारी रामहरि श्रेष्ठले पनि त्यस्तो नै गरेको, त्यहाँ प्रतिजवाब दिएको हो भनेदेखि मलाई नै उल्टो त्यहाँ सायद म एक्लो थिएँ त्यहाँ, त्यत्रो ठुलो आवाज गरेर चर्को आवाजले चाहिँ मलाई त्यसरी गाली गरिसकेपछि मलाई पिट्ला अथवा मलाई के गर्ला भनेर म चाहिँ त्यसरी प्रतिजवाब मैले दिएन। हिजो रामहरि जस्तो व्यापारी के अरे रामहरि श्रेष्ठलाई व्यापारीलाई चितवनको उसलाई चाहिँ ब्यारेकभित्र ल्याएर चाहिँ मार्यो भनेदेखि हामी त सदस्य हौँ, कमान्डर लेभल बिचमा माथि चाहिँ उनीहरूको बैठक हुन्छ, निर्णय हुन्छ, निर्णय भइसके पछाडि उनीहरूले गर्ने कुरा हो। त्यस्तो भइसके पछाडि अलिक डराउनु पर्ने कारण पनि त्यो हो जस्तो लाग्छ मलाई।
यिनी अहिले माओवादीसँग चित्त दुखाएर आफ्नै घर रसुवा फर्केका छन् र पनि त्रसित छन् कतै माओवादीबाटै खतरा पो हुने हो कि भनेर। यिनकै भनाइमा शिविरका रहेकाहरू जथाभावी गरिरहेका छन्, उनीहरूको मनपरी तन्त्र चलिरहेको छ। र त हामी सुनिरहेका छौं शिविरका लडाकुहरू लुटपाट, कुटपिट र हत्या हिंसामा संलग्न छन्।
नकुल रसुवाको नकुल अध्यक्ष थियो वाइसिएलको, नकुलहरूको कमान्डमा चाहिँ एकजना मधेसीलाई के व्यापारीलाई चाहिँ त्यसरी घर बिदामा आएको, घरमा भागेर आएको एकजना, उहाँको टेका नाम चाहिँ सबिन हो। र ऊ अहिले अस्ति मैले जाँदाखेरि चाहिँ म तेस्रो डिभिजनको ब्रिगेड कार्यालयमा देखेँ मैले होइन, उहाँले त्यहाँ राखिएको रहेछ। उसले चाहिँ मधेसीलाई हत्या गरेर उसलाई मर्नु न बाँच्नुको अवस्थामा राखेर उसलाई जेलमा राखेको थियो। बुद्धिबहादुर तामाङ उसको वास्तविक नाम र उसको टेका नाम चाहिँ सबिन हो। उसलाई पनि देखेँ क्या मैले त्यहाँ भेटेँ। हिजो ऊ पनि हामीसँग मिल्थ्यो र बस्थ्यो राम्रोसँग होइन।
त्यसरी चाहिँ अपराध गरेर मान्छे मारेर जेलमा बसेर पनि उहाँलाई त्यो नकुल भन्ने हाम्रो रसुवाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ 10 लाख तिरेर चाहिँ उहाँलाई निकाल्नु भएछ र निकालिसके पछाडि त्यसरी उता डाइरेक्ट ब्रिगेड कार्यालयमा पठाइदिएछ। त्यो मैले प्रत्यक्ष देखेको कुरा हो। त्यसरी मान्छे काट्ने अपराध गर्ने मान्छे त्यहाँ देखिएको छ।
अब केही क्षण विश्राम लियौँ, त्यसपछि हामी प्रमाणित लडाकुकै थान्को लगाउन हालटाल गरिरहेको माओवादीका अयोग्य लडाकुको आन्दोलनको विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रममा पुनः स्वागत छ। माओवादी पार्टीलाई लडाकुहरूले धमाधम शिविर छाडेको पत्तै रहेनछ। शिविरहरू अपराधीको अखडा जस्तै बनेको कुरा त झन् उनीहरू सुन्नै चाहँदैनन्। लडाकु कहीँ कतै नगएको रटान लगाउँदै उसले 8 देखि 10 हजारलाई समायोजन गर्ने हठ गरिरहेको छ। यही बेला अयोग्य घोषित लडाकुको आन्दोलन खुब चर्किन थालेको छ कि हामीलाई सेनामा लैजाऊ नत्र हतियार उठाउँछौँ भन्ने धम्की सहितको आन्दोलनको गन्तव्य भने अनिश्चित बनेको छ।
धेरै लडाकुले छोडिसके शिविर, सत्य एकातिर, माओवादी अर्कैतिर।
7वटा मुख्य शिविर र 21वटा सहायक शिविरहरूमा रहेका भनिएका 19,541 लडाकु मध्ये धेरैले सुई कोच्चा ठोकिसकेका छन्।
दोस्रो प्रमाणीकरणमा मान्छे लगभग 35,000 जति सेना थियो त्यहाँ, तेस्रो डिभिजन र 7वटै डिभिजन गरेर 35,000 मध्येमा दोस्रो प्रमाणीकरण गर्दाखेरि जम्मा 19,000 ठहरिएको थियो। 19,000मा पनि अहिले दोस्रो प्रमाणीकरण गरिसकेर घटिसकेको थियो, कोही भागिसकेको थियो, कोही विदेश गएका छन्, विदेश गएर पनि कोही घर आएका छन्। मैले अघि नै भने घर आएर पनि अहिले त्यहाँ बोलाएर पनि त्यहाँ गएको रहेछ। त्यसरी सङ्ख्या मेरो विचारमा त्यहाँ मैले देखे अनुसार, मैले देखेको कुरा भन्ने हो, त्यहाँ लगभग 7वटा डिभिजनमा 19,000 सेना हुनुपर्नेमा 12 अथवा 11को हाराहारीमा थियो।
सत्य यही हो, तर माओवादी पार्टीलाई शिविरका लडाकु बाहिरिएको पत्तै रहेनछ। शिविरहरू अपराधीको अखडा जस्तै बनेको कुरालाई पनि गम्भीर ठानिएको रहेनछ।
हामीले चाहिँ 10,000 भनेको छौँ, नेपाली काङ्ग्रेस लगायतका साथीहरूले 7,000 भन्नुभएको छ। अब त्यही 7 र 10 को बिचमा मिलाउने हो, 8,000, 9,000, 8,500 यसमा चाहिँ मिल्छ। तर यतिमा मिलाउने भनेर त्यति निर्धारण गरिदिएर अब यति सङ्ख्या चाहिँ यति निर्धारण गर्ने र यो भित्र समायोजनमा जाने र गोल्डन ह्यान्डसेक लिएर जाने भनेर एउटा प्याकेज निर्धारण गरिदिने, यतिदेखि यतिसम्म दिने अथवा पेन्सनको व्यवस्था गरिदिने, त्यो चाहिँ साथीहरू बिदा भएर जानेलाई चाहिँ पेन्सन दिने, अनि एकमुष्ट रकम हामीले यति दिने अथवा तिनीहरूलाई दिने सम्मानजनक बिदाई गर्ने विषयलाई चाहिँ सहमति भयो भने सेना समायोजनको काम सिद्धिन्छ।
लडाकु कहीँ कतै नगएको रटान लगाउँदै 8 देखि 10 हजारलाई समायोजन गर्नै पर्ने हट राखिरहेको छ।
हिजो चाहिँ अनमिनले प्रमाणीकरण गरेको छ, त्यसको चाहिँ प्रमाणीकरण गरेको नागरिकता सहितको आइडेन्टिटी सहितको आइडेन्टिफिकेसन गरेको छ, यो मान्छे भनेर उसको फोटो खिचेर राखेको छ, उसको चाहिँ परिचय पत्र बनाएर चाहिँ दिएको छ र त्यो परिचय पत्रको चाहिँ एक कपी स्वयं सरकारसँग सुरक्षित छ र अनमिनसँग पनि त्यो सुरक्षित छ। त्यसकारण यो चाहिँ कसैले कसैलाई व्यक्तिलाई फेर्न सक्ने भन्ने कुराहरू यो बसेर कसैले भोज भतेर गरे जस्तो विषय होइन र यो चाहिँ त नितान्त निराधार झुट र बेइमान कुरा मात्रै हो। अयोग्य मान्छेहरूलाई ल्याएर त्यहाँ चाहिँ अर्को राखेका छन् भनेर भन्ने भनाइ कसैले व्यक्तिलाई फेर्न सक्छ?
कोही निस्किरहेका छन्। अनमिनले प्रमाणित गरेका लडाकुलाई शिविरबाट लखेटिएको पनि भेटिन्छ। यही बेला अयोग्य घोषितहरूले राजधानी केन्द्रित आन्दोलन चर्काइरहेका छन्।
हामीले आन्दोलन गर्न पर्नका कारणहरूमा जुन बहिर्गमन गराइएको छ, हामी 4000 भन्दा बढी यो राष्ट्रको लागि लड्ने एउटा जनमुक्ति सेनालाई अयोग्यको संज्ञा दिएर एउटा करार दिएर बिल्ला भिराइएर चाहिँ निकालिएको छ। त्यो हटाउनु, त्यसको खारेजी गर्नु, राज्यले त्यसको फिर्ता लिनुपर्छ, जसले लगाएथे त्यो फिर्ता गर्नुपर्छ र हाम्रो उचित दीर्घकालीन व्यवस्थापन हुनुपर्छ। जसरी शान्ति र संविधानको बाधक भनेर हामीलाई त्यतिखेरको स्थितिमा अयोग्य सेना तथाकथित अयोग्य सेना भनेर चाहिँ क्यान्टोनमेन्टमा रहिसकेपछि शान्ति र संविधानको निमित्त यो सेना चाहिँ बाधक छ, नभए त हामी सट्टै संविधान बनाउँछौँ, शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ भन्ने खालको यहाँका चाहिँ धेरै व्यक्तिहरूबाट, विभिन्न पार्टीहरूबाट, देशी विदेशी शक्तिहरूबाट चौतर्फी रूपमा भएपछि हामी निस्केका हौँ। र त्यो निस्किसकेपछि पनि अहिलेसम्म 1.5 वर्षको समयावधिसम्म शान्ति जनसंविधानप्रति केही पनि विकास नभएको, हाम्रो दैनिक आवश्यक आधारभूत आवश्यक सामग्रीहरू समेत जे जे आवश्यक पर्ने चिजहरू हुन् तिनीहरूसम्म परिपूर्ति गर्न नसक्ने स्थिति भइसकेपछि हामी अहिले विशेषतः सङ्घर्षमा केन्द्रित भएका छौँ।
यिनीहरूको माग पनि अचम्मको छ। माओवादीले नै अयोग्य लडाकु भनेर स्वीकारेपछि पनि यिनलाई नेपाली सेनामा नै समायोजन गर्नुपर्छ रे।
हामीले जब पार्टीको लागि भनेर चाहिँ जब हामी पढ्दै गर्थ्यौँ त्यति बेलाबाट सपोर्ट गर्दा गर्दै विद्यार्थी सङ्गठनबाट पनि सपोर्ट गरेर पछि सेनामा पनि जोड्यौँ र सेनामा काम गर्दै जाँदा पनि अब एउटा प्रक्रियाबाट बाहिर निकालिसके पछाडि उनीहरूले हामीलाई किन सपोर्ट गरेनन् भन्ने कुरा हामीलाई थाहा छैन। उनीहरूले भन्छन् कि हामीलाई चाहिँ एरियातिर गएर जिल्लातिर गएर चाहिँ एड्रेस त्यसमा चाहिँ जोडिनुपर्छ भन्नुहुन्छ र हामी यसमा चाहिँ असहमति हामीले जनाइरहेका छौँ। किनकि हामीले चाहिँ एउटा सेना फर्मेसनमा फौजीमा काम गरेर आइसके पछाडि जिल्ला सङ्गठनतिर जोडेर हामीले राजनीतिक रूपमा चाहिँ अलि त्यहाँको कमिटीसँग चाहिँ भिजेर काम गर्न नसक्ने अवस्थाले गर्दा चाहिँ यो अवस्था सिर्जना भयो कि जस्तो मलाई लाग्छ। हामीले माओवादीको सपोर्टमा यो कार्यक्रमहरूलाई आयोजना गरेका होइनौँ। यो त हामी आफैले चाहिँ बहिर्गमन भएका साथीहरू सम्पूर्णलाई चाहिँ हाम्रो कन्ट्याक्टमा लिएर आएर चाहिँ यस्तो खालको कार्यक्रम गर्नुपर्छ, हामीले आफ्नो हक अधिकारको लागि चाहिँ लड्नुपर्छ भन्ने चाहिँ सबैबाट आएको हुँदा हामीले यो सङ्घर्षलाई चाहिँ अगाडि बढाइरहेछौँ।
प्रमाणित भएको भनिएका माओवादी लडाकुको समेत समायोजन, पुनर्स्थापना र व्यवस्थापन हुन नसकेको यो बेला अयोग्यहरूले थप माग राख्नुलाई कसरी बुझ्ने?
हामीले हिजो पनि शान्तिका लागि क्रान्ति गरेका हौँ र आज पनि हामी शान्तिका निमित्त क्रान्तिमा होमिएका छौँ। विशेष गरी यो एउटा सङ्घर्ष भनेको शान्तिका लागि र हाम्रो चाहना अपेक्षा भनेको के हो भन्दाखेरि हामीले लडेको लडाइँ, हामीले बोकेको बन्दुक फेरि पनि हाम्रा भावी सन्ततिहरूले बोक्न नपरोस्, त्यसको लागि राज्यले त्यो खालको व्यवस्था मिलाओस् विशेष गरी। र राज्यमा त्यो खालको व्यवस्था मिलाउनका लागि शान्ति प्रक्रिया निष्कर्षमा पुग्न पर्यो, संविधान बन्न पर्यो। यस्ता खालका कुराहरू मिल्यो भने हाम्रो आन्दोलन एक हिसाबले सफल हुनेछ, विशेष गरी त्यतिखेर सफल हुनेछ। र यदि सफल भएन यदि भने हामीले विशेष गरी यो आन्दोलन भनेको एउटा ध्यानाकर्षणका निमित्त बढी गरेका हौँ। र हाम्रो यो आन्दोलनको उद्देश्य भनेका पार्टीहरू भ्रष्ट भएका छन्, बिग्रेका छन्, अलिकति चाहिँ आफ्नो लाइनतर्फ अस्पष्ट भएर अहिले सत्तातिर बढी विभिन्न पार्टीहरू केन्द्रित भएका छन्, संविधानप्रति उदासीन भएका छन्, शान्ति प्रक्रियाको नाममा फेरि अशान्ति मचाउँदैछन्। यसलाई हाम्रो खबरदारी हो। यदि हाम्रो खबरदारीलाई भिन्न ढङ्गले लिइन्छ र हामीलाई फेरि पनि बाध्यात्मक स्थितिमा तिमीहरू चाहिँ फेरि पनि युद्ध छेड्नुपर्छ, नभए चाहिँ तिमीहरूले पाउँदैनौ भन्ने ढङ्गले आउँछ भने परिस्थितिले माग्न सक्छ। त्यतिखेरको स्थितिमा परिस्थितिले त्यो खालको माग्यो भने सायद हुन सक्छ। हामी परिवर्तनका निमित्त हिजो पनि हतियार उठाएका हौँ। हामीले कोही व्यक्तिसँग चाहिँ रिसिभी भएर होइन कि एउटा राज्यको एउटा व्यवस्था परिवर्तनका निमित्त हिजो पनि हतियार उठायौँ। विशेष गरी अहिले पनि यत्रो प्राप्त उपलब्धिहरूलाई गुमाउने र फेरि पनि त्यही खालको स्थिति, हिजोकै स्थिति सिर्जना गर्ने हो भने त्यो हुन सक्छ।
गजब त के छ भने माग पूरा नभए फेरि हतियार उठाउने रे यिनले। के अब यिनको धम्कीसँग राज्य लत्रने, माओवादीले यिनैको आवाज बोकेर बवाल गर्ने या यिनलाई सामान्य ढंगले व्यवस्थापन गरी अगाडि बढ्ने? माओवादीको प्राथमिकता अयोग्य लडाकुको नहुन पनि सक्छ, किनकि प्रमाणित भएकाहरूको समस्या लम्ब्याएर राज्यको ढुकुटीबाट मासिक 16 करोड रुपियाँ लिन पाइन्छ। अयोग्यको नाममा के पाइन्छ भन्ने माओवादीको बुझाइ हुन सक्छ।
यो थियो अलगधार युनिटको रिपोर्ट। हरेक मङ्गलबार र शनिबार साँझ 36 बजे इमेज एफएम 97.9 मा र हरेक आइतबार, बुधबार र बिहिबार साँझ 5 बजे इमेज न्युज एफएम 103.6 मा पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। 4006536 र 9802002006 डायल गरेर तपाईँले हामीलाई महत्त्वपूर्ण जानकारी दिन सक्नुहुनेछ। 4432707 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechannels.com हाम्रो इमेल ठेगाना हो। अलगधारको आजको प्रस्तुति यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।